नयाँ वर्षको सुरुवातसँगै जुन किसिमले संसद अधिवेशन अन्त्य भएको छ आजबाट,
काम गर्न रोकेछ, जनताले रोकेछ। काम त यिनीहरू गर्न नसके हुन्, नलायक त यिनीहरू हुन्, हुतियारा त यिनीहरू हुन् जसले नेपाली जनतालाई सयौँपल्ट भोटिङ गरिरह। सिंहदरबारभित्र काम गर्न के जनताले नगर भनिएको छ र? त जम्मै ठगै ठग छन्। त्यो पार्लियामेन्टभित्र म नेपाली जनतालाई म हात जोडेर भन्छु, तपाईँहरू यस्तै मान्छेले जिताइराख्नु भएको छ।
हो
त्यस कारणले मैले भने रविजीमाथि छानबिन हुनुपर्छ, तर यो होइन कि ऊ राजीनामा दिनुपर्छ। धेरै रवि लामिछाने छन्, धेरै जीवी राई छन्, छानबिन गर्ने हो निष्पक्ष रूपमा।
है,
धेरै बाख्रा चोर गगन थापाहरू छन् जो शुद्ध किसानले पाएको छैन। न्याय बिकाउ भयो भने जनता र देश चाँडोभन्दा चाँडो तबाहीमा जान्छ। मैले अनि के आधारमा भन्नुभयो, लानु चौधरीसँग भात खाने पैसा छैन, बच्चाको फी तिर्ने पैसा छैन, भाडा तिर्ने पैसा छैन। तपाईँ मैले कहाँ कसले भन्नु तपाईँ लानु चौधरीसँग पैसा छ भन्दा?
केन्द्रीय गठबन्धनलाई चुनौती दिँदै सुदूरपश्चिममा रेशम पक्षीय नै लक्ष्मण किशोर मुख्यमन्त्री बन्दै भन्ने कुरा आइरहेको छ यहाँ खबर।
के डेमोक्रेटिक एउटा जिम्मेदारले चलाउने पार्टी हो।
प्रजातान्त्रिक पार्टी
नेपाली जनता कति नलायक र उल्लु छ, जबकि उसले भोट हाल्न पाउँदैमा प्रजातन्त्र भएको कति मक्ख पर्छ। घरको मुली नपुसक भएपछि छिमेकीले पनि तेरो स्वास्नी आजकल कति राम्रो छ भन्छ। तिमी लानु चौधरीको भनाइको प्रतिशोधात्मक स्थिति लिन्छौ भने तिमी जतिको निरीह व्यक्ति, मान्छेको नाउँमा कलङ्कित नेपाली जनता छन्। यी लुटेर सब विदेश राख्दैछन् सम्पत्ति, राजस्व सकि नसकी जनता बुझाउँदैछन्। गरिबका जनताहरू रोयल्टी ल्याएर देश चलाइरहेछन्। हेर्नुहोस्, हो नयाँ युवा आउनुपर्छ, यसमा दुई मत रहँदैन। म उहाँहरूको युवाको म विरोधी होइन।
माइतीघरदेखि सारा सबैतिर निषेधाज्ञा लागू भएको थियो, त्यो सबै खुला गरिदिए उनले ठाउँहरू।
हजुर,
ठमेल दरमा खुला 24 घन्टा भन्ने कुरा गरिरहेका छन्। ट्राफिकहरूलाई ठाउँ ठाउँ गएर लड्डु बाँडेको पनि देखियो गृहमन्त्री रविले। यो के गर्दैछन्?
यसलाई स्वागत योग्य मान्नुपर्छ।
लहन चाहिँ स्वागत छ यता टिभीमा।
नमस्कार, धन्यवाद।
अब नयाँ वर्षको सुरुवातसँगै जुन किसिमले संसद अधिवेशन अन्त्य भएको छ आजबाट, जसमा चर्चा रहेको छ, नेपाली काङ्ग्रेसले आरोप लगाइरहेको छ कि अहिले भइरहेका गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणमा भएको ठगी सम्बन्धी छानबिन गर्ने कुराले गर्दा डराएर यो अन्त्य गरेको भन्ने कुरा काङ्ग्रेसले पूर्णतः आरोप लागेको छ।
हजुर
अब यो नियम त गरिएको हो, अब बजेट पूर्वानुमानको विभिन्न विषयमा छलफल गर्नुपर्ने भएको कारणले गर्दा हामीले गर्नुपर्ने भन्ने कुरा सरकारको अडान छ। यो कुरामा हेर्ने हो भने यो संसद अधिवेशन अन्त्य वास्तवमा कुन हिसाबमा भएको जस्तो लाग्छ भन्नुहोस् त?
हजुर, धन्यवाद। कुरा दुइटै ठिक जस्तो छ यहाँले गरेको प्रश्नमा। एउटा त अब सामानमा बजेटको सबै तयारी गर्नुपर्ने, त्यो हिसाबले पनि संसद अन्त्य गरेर महाधिवेशनहरू, अहिलेको महाधिवेशन अन्त्य गरेर त्यो तयारीमा लाग्नुपर्ने एउटा सरकार चलाउनेको बाध्यता र परिस्थिति त्यही छ। हेर्नुहोस् है, परिस्थिति पनि त्यसको त्यस्तै छ। अब जुन यहाँले भन्नुभयो होइन रवि लामिछानेजीले बचाउनको लागि चाहिँ यो गरियो भनेर जुन काङ्ग्रेसले आरोप लगाइरहेछ, त उनीहरू पनि उत्थान पनि त उतिखेरै गर्नुपर्ने विषय अहिले किन गरे त, होइन र? यो विषय त पहिलोचोटि गृहमन्त्री उनी बनाएको थिए, त्यतिखेर पनि त उठाउनु पर्ने विषय थियो।
काङ्ग्रेस थियो त्यति बेला होइन?
काङ्ग्रेस थियो त त्यो बेला। अनि आफू सरकारमा हुँदा चाहिँ नउठाउने, सरकार बाहिर हुँदाखेरि विभिन्न किसिमको उठाउने, जो लेफ्टिस्ट र राइटिस्ट र अरू किङडमिस्ट अथवा अरू राइट पक्षका जो राजनीतिक दलहरू छन्, यो त सधैँ यिनीहरूको यसरी रडाको चलिरहेको छ। हेर्नुहोस्, जबकि तपाईँको सहकारी केस एक वर्ष अगाडिदेखि एक वर्ष बितिसक्यो, सहकारी केस यसरी यसरी मिलाउने भनेर तपाईँको रोडम्याप पनि दिएको थियो र प्रचण्डै थिए, काङ्ग्रेसकै उसमै थियो गठबन्धनमा सरकार। त्यो बेला के गरे त? यो दुइटै आरोप मलाई लाग्छ आरोप पनि पछि लाए, आरोप लगाए उठा त थियौँ, तर अन्त्य नचाहने यिनीहरू। अन्त्य चाहने हो भने त यसको त पहिला सुरु उठाउनु पर्थ्यो।
म प्रतिपक्षीको पूर्णतः भूमिका भने कि अहिले काङ्ग्रेसले खेल्ने कुरामा यही इस्युमा मात्रै देखायो कि अरू केही छैन।
नै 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 अरू केही छैन।
रविले राख्नुहुन्छ, संसदीय समिति बनाउनुपर्छ काङ्ग्रेस भन्।
ठिक छ, ठिक छ। अहिले प्रतिपक्षीको यहाँ सुन्नु न, बडा अचम्म त यहाँनिर छ। म सुन्छु यदा कदा बुद्धिजीवी क्षेत्रमा कुरा गर्छन्, चिया गफहरू मैले देखिरहेको हुन्छु। कस्तो विडम्बना क्या यो प्रजातन्त्रको क्या, जसले फर्स्ट गभर्मेन्टको लागि भोट पाएको छ, बहुमत नपाए पनि फर्स्ट सरकार गभर्मेन्ट सञ्चालनको लागि ऊ प्रतिपक्षमा बस्छ, जसले थर्ड फोर्थ सधैँलाई विपक्षी 5 वर्षलाई जनताले विपक्षीको मत अधिकार दिएछन् त्यो सरकार चलाउँछ। यो देशको एउटा लोकतान्त्रिक विडम्बना। के लोकतान्त्रिक त नेताको नातागोटाको लागि माफिया ग्याङ टस्करहरूको लागि, उनीहरूको ठेकदारहरूको लागि, उनीहरूको कर्मचारीको लागि नै लोकतन्त्र भएको छ। जनता त भोट दिने मात्रै लोकतन्त्र पाएको छ नि त, यो अरू लोकतन्त्र भएको छैन।
त्योभन्दा अरू लोकतन्त्र भएको छैन, जनताको लोकतन्त्र आएको छैन।
किन यहीँ देखिन्छ। मैले यो प्रसङ्ग किन उठाएँ भन्दाखेरि अब काङ्ग्रेस, तपाईँले भनिहाल्नुभयो कि काङ्ग्रेस प्रतिपक्षीको भूमिका त बलियो उठाउँदै उठायो नि यही विषयमा भन्नु, त्यही एउटा मात्रै हो त।
त्यही एउटा मात्रै उठायो बलियो, अरू केही आएन।
यो बलियो उठायो त फेरि फेटा नटुप्पाको उठायो क्या। अब यतिखेर सरकार लाग्नुपर्ने छ तपाईँको बजेट भाषण, बजेट तयारीमा नयाँ वर्षको कसरी गर्ने भनेर, होइन? उसले कुरा उठाइरहेछ सहकारीको, जबकि सहकारी त उतिखेर सरकार कोअर्डिनेसन उनीहरूको हुँदाखेरि प्रचण्डसँग त्यतिखेर नै सरकारमा बस्यो बेला यो यसरी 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 मिलाउने है भन्ने चान्स पाएको थियो नि, खै त समस्या समाधान गरेन। त अहिले त्यो हो प्रतिपक्षीको धर्म चाहिँ निभाएको छ, अरू कुरा नगरौँ, प्रतिपक्षीको भूमिका चाहिँ निभाएको छ, धर्म चाहिँ निभाएको छ, नैतिकता चाहिँ अलिकति देखाएको छ, 1-2% विशेषता देखाएको छ लोकतन्त्रमा हो।
प्रतिपक्षको रोलको एउटा विशेषता
तर यो देखाउनु नै राम्रो कुरा हो। पहिला त यति पनि देखाउन सक्ने हैसियतमा थिएन, पहिला हामीले देख्यौँ 79को चुनावभन्दा अगाडि त देख्यौँ। हेर्नुहोस् त, मेरो भनाइ के हो भने अस्ति कुनै भेटघाटमा एउटा टप लेभलकै बुद्धिजीवी सेक्टरकै व्यक्तिसँग मेरो कुरा भयो, हुँदाखेरि उहाँले के भन्नुभयो भने कस्तो काङ्ग्रेस निरीह भयो, नेताहरू कस्ता निरीह भए। अनि मैले भने घरको मुली नपुसक भएपछि छिमेकीले पनि तेरो स्वास्नी आजकल कति राम्रो छ भन्छ। नेपालको राजनीतिकभित्र त यही नभए हो व्यथिति।
बेथिति।
हेर्नुहोस्, फेरि अर्को तपाईँ हामीले हेर्दै जाँदाखेरि यही बेला चुनाव गराउनु पर्ने अवस्था इलामको खाली खाली भए ठाउँमा हेर्नुहोस्, एउटा हामी यहीँनिर बडो महँगो चुनाव झेल्दैछौँ नेपाली जनताले। म अझै सुझाव दिन चाहन्छु, प्रतिनिधि त्यहाँ खाली भयो संसद, त्यसको लगत्तै एउटा सन्पातिक त आएको छ नि, सन्पातिक सांसद आएको छैन र? उहाँ के अरे नेमाङजी बित्नु भएपछि उहाँ प्रत्यक्ष जितेर आउनुभयो, तर त्योसँगै सन्पातिक पनि आएको छ नि। त्यसैले अहिले नेमाङजीको ठाउँमा या अरू पनि यस्तै खाली भएको थियो, त्यो ठाउँमा तपाईँको सन्पातिक आउनेले 5 वर्षलाई कार्यकारी निभाउने प्रक्रिया अपनाउनु पर्थ्यो। म अलिकति पक्ष कुरा गर्दिनँ, तर नेपाल सरकारको अति कठौल्लावादीको मैले आज कुरा गर्छु फेरि। र मलाई भन्छन् लाहानु चौधरी के नेगेटिभ र प्रतिशोधको मात्रै कुरा गर्छन् भन्छन् कमेन्ट्सकारहरू। तिमी लाहानु चौधरीको भनाइको प्रतिशोधात्मक स्थिति लिन्छौ भने तिमी जतिको निरीह व्यक्ति, मान्छेको नाउँमा कलङ्कित नेपाली जनता छन्। म एउटा शब्द भनिदिन्छु आज, टिकापुरमा आफूभित्र नआइकन जित्यो रेशम चौधरीले। एउटा लुगा सिलाउने व्यक्ति, एउटा चौधरी, राजनीतिको र पनि नजान्ने चौधरी सन्पातिक जितेको थियो। त्यो रेशमको ठाउँमा नगराइकन उल्टो शपथ ग्रहण गराए, हेर्नुहोस्, नगराइकन तपाईँको के गरियो त भन्दाखेरि खाली राख्यो, रेशम जेलमै बसिरह्यो त्यो फटा, र त्यहाँ चुनाव गराइएन त्यो बेला। भने अहिले के यत्रा चुनाव, के को चुनाव? मैले भन्न खोजेँ त्यो बेला त्यो रेशम फटाको पछाडिमा राजनीतिको र नजान्ने त्यो थारूले यदि सन्पातिक र प्रत्यक्ष निभाइरहेको थियो भने के अहिले नेमाङजीको ठाउँमा गर्न सक्ने अवस्था थिएन? उहाँ प्रत्यक्ष जितेपछि उहाँ पछाडि आएको छ त।
त्यस्तै अरू
यो यहाँ सुन्नुहोस् न, यो के हो भने अभिभारा, यिनलाई त मजा भइरहेछ। अभिभारा कसलाई पर्यो? जनता र देशलाई परेन, राज्यले परेन। यी लुटेर सब विदेश राख्दैछन् सम्पत्ति, राजस्व सकि नसकी जनता बुझाउँदैछन्, गरिबका जनताहरू रोयल्टी ल्याएर देश चलाइरहेछन्। हेर्नुहोस् भने यी सबै बेथितिको नेपाली जनताले यसलाई उजागर थाहा पाएर प्रतिवाद नगरिकन कि मैले दिएको भोट तिमी गलत गर्दैछौ नभनिकन लाहानु चौधरी खालि प्रतिशोधात्मक कुरा गर्छ भन्छस्।
यता संसदमा यस्तै भइरहेको छ, देखिरहनु भयो काङ्ग्रेस
संसदमा यतिकै नलायकहरू म भन्छु, हिजो कुनै प्रसङ्गमा कुरा भयो, यहाँ सुन्नुहोस् न, हो त यस इतिहासको के डेमोक्रेटिक, के डेमोक्रेटिक, के डेमोक्रेटिक, एउटा जिम्मेदारले चलाउने पार्टी हो त्यो।
होइन, इतिहासमा पार्टी हो नेपाली काङ्ग्रेस हो, डेमोक्रेटिक पार्टी। तपाईँ छत्र छायामा हुर्किनु भएको सायदै के हो? प्रजातान्त्रिक पार्टी।
यता जनवाद भन्यो, यता कठमुल्लाहरू पनि कम्युनिस्टहरू त्यस्तै एउटा एकात्मक प्रणाली चलाएर बसे। त नेपालमा कहाँ छ? नेपालमा त नेपाली जनता यति उल्लु छ। मैले भनेको थिएँ कुनै बेला म नेपाली जनतालाई पनि ठेगान लाउने म कुरा गर्छु भनेर, र समय सापेक्ष अनुरूप म कुरा गर्छु। नेपाली जनता कति नलायक र उल्लु छ, जबकि उसले भोट हाल्न पाउँदैमा प्रजातन्त्र भएको कति मक्ख पर्छ। त्यसैले त यस्ता नेताहरूलाई सजिलो छ।
तर यहाँ गगन थापा आज पनि भन्दैछन् क्या, मनमा बाघ नभएकाहरू संसदीय छानबिन समितिबाट डराउनु पर्दैन नि भन्छन्। बाघ नभएकाहरू मनमा अझै पनि त्यही रवि लामिछाने सहकारी ठगको कुरा, संसदीय समितिको कुरा।
यस्तो यहाँ सुन्नुहोस्, संसदीय समिति त पहिला पनि गठन भएको हो। संसदीय समिति गठन भएर कति हानि बेहोरेछ नेकपा माओवादीले। विगत तपाईँ अर्थमन्त्री जनार्दन शर्मा कमरेड हुँदाखेरि संसदीय समिति गठन गरेर सिध्याएको होइन।
अनि गगनहरू विश्वप्रकाशले के बुझेन त्यसो भएदेखि बुझाइदिनुहोस् न तपाईँ, अथवा नेपाली काङ्ग्रेसले के बुझेन जबकि एउटै त्यो गृहमन्त्रीको राजीनामा भएपछि सबै सिद्धियो, जनताले सुख पाउँछन्, अथवा यो सिस्टम कस्तो
यस्तो हो, प्रजातान्त्रिक प्रक्रियामा संसदीय प्रणालीमा चाहिँ संसदीय व्यवस्था समिति र एउटा जनताबाट जननिर्वाचित व्यक्ति राज्यलाई घाटा हुने काम गर्यो भने संसदीय व्यवस्था छानबिन हुन पाउने प्रावधान चाहिँ हो निरौलाजी, यसमा दुई मत छैन। विश्वका साम्राज्यवादी राष्ट्रहरू पनि भएको छ। कुनै बेला सायद जर्मनको म ट्याक्कै समय मैले के अरे भएँ, सायद एन्जेला मार्केलभन्दा अगाडि कुनै बेला जर्मनमा यो घटना घटेको थियो, हेर्नुहोस् है। त्यो बेला त्यहाँको संसदीय समिति छानबिनले भयङ्कर ठुलो तपाईँको काम गरेको थियो र तुरुन्तै चुनावमा गएको अवस्था पनि छ। त्यस्तै गरेर तपाईँको बिल क्लिन्टनको बेलामा झन्डै संसदीय समिति गठन गरेर तपाईँको होइन राष्ट्र असफल जान्छ भनेर तपाईँको लेभेन्स्कीको केसमा झन्डै झन्डै तपाईँको बिल क्लिन्टन गएका थिए त्यहाँ हो। त्यो प्र्याक्टिसमा त यहाँ चाहिँ संसदीय समिति अहिले नबनाउने भनेका होलान् कम्युनिस्टहरूले। अथवा यो रविलाई जाँदाखेरि, रवि जाँदाखेरि त अहिले तपाईँको भन्नुहुन्छ भने यी नामका मात्रै कम्युनिस्ट हुन्। रविसँग इन्टरकलिनेसन हुनु भनेको तपाईँको सिआइएको 100% ओभर लाइन हो क्या। तर फेरि पनि के हो भने न्यू जेनेरेसनको लागि डेमोक्रेटिक मानिएको छ। तर कुनै बेला अहिले हो नयाँ युवा आउनुपर्छ, यसमा दुई मत रहँदैन। म उहाँहरूको युवाको म विरोधी होइन। मैले भन्न खोजेँ रवि लामिछाने साँच्चै नै लोकतन्त्र प्रजातन्त्र मान्छन् र उनीभन्दा फरक हुन्, पुरानो दलभन्दा फरक हुन् भने संसदीय समितिबाट छानबिन हुनबाट किन डराउँछन्?
फरक हुन्?
हुती त तिनको नभएको नि।
प्रचण्ड संसदबाटै उनलाई चाहिँ निर्दोष साबित गर्छन्, प्रहरी प्रमुख त्यही भन्छन्,
त यहाँ सुन्नुहोस् न, त्यो त प्रचण्डलाई घाटा हुन्छ। म तपाईँलाई भनिदिन्छु, अहिले नेकपा माओवादीलाई घाटा हुने भनेको तिनटाबाट घाटा हुने हो। यो नेपाली जनता 3 करोडले बुझ्दा हुन्छ। को को आउनुहुन्छ तपाईँहरूसँग लाहानु चौधरी भनिरहेछ त हजारौँ क्यामेराको बिचमा चौबाटोमा फेस गरिदिन्छौँ क्या हामी, जुनसुकै अवस्थामा।
जुनसुकै अवस्थामा पनि,
यति चाहिँ क्यापेबिलिटी डेभलप गरेछ। म तपाईँलाई भन्न प्रसङ्ग कहाँ जान खोजेँ भने अहिलेको गभर्मेन्टमा इन्टरकोलिनेसनमा र अहिले 84 सम्ममा सबभन्दा घाटा नागरिक उन्मुक्ति पार्टीमाथि कारबाही चल्यो, रविमाथि कारबाही चल्यो र सीके राउतमाथि कारबाही चल्यो भने त्यो सबभन्दा बढी नेकपा माओवादी घाटा हुन्छ। यो अन्डर रेकर्डमा राख्नुहोस् बस एकदम।
र जिरो हुने अवस्था नेपालमा पुग्छ
किन भन्दाखेरि अस्तिको एक वर्ष नपुग्दै, 1-1.5 वर्ष नपुग्दै घरिघरि घरिघरि तपाईँको प्रचण्ड सबैको प्रोटेक्टमा लागेछन्। प्रचण्ड यस्ता के भने त गङ्गटा दिमागको मान्छे हो, आफ्नो जनयुद्ध लडेको कार्यकर्तालाई बरु ठेगान लाउँदैछ, तर अस्ति भर्खर एजेन्सीले उत्पादन गरेकोलाई प्यारो लागिरहेछ प्रचण्डलाई।
प्रचण्डलाई।
म
त्यो कुरो बुझ्दैन प्रचण्डले।
प्रचण्डले बुझेछ, दास मानसिकताको माओवादीले बुझेको छैन। हेर्नुहोस्, यो माओवादीलाई थ्रेट हो र पठाइदिनु होला उनका केन्द्रीय समितिको आइडीमा। हेर्नुहोस्, यति निरीह माओवादी छन्। अहिलेको 2084सम्म हेरिराख्नु होला। फेरि तपाईँको अर्को गभर्मेन्टको लागि यदि मोर्चाबन्दी हुन्छ, समीकरण बन्छ या गठबन्धन बन्छ भने फेरि रवि लामिछाने र तपाईँको सीके राउत नपलाई उता लान्छ। किन भन्दाखेरि मैले पहिला गठबन्धन दुई किसिमले रणनीति तय गर्ने भनेको थियो। जब युएनडिपीमा गठबन्धनको बारेमा छलफल र सबै राजनीतिक दल सिग्नेचर गरे दोस्रो संविधान सभाको चुनावमा, म आज कसैले हेक्क छैन भने यो विचार गर्नुहोला। लाहानु चौधरी नजिते तापनि तपाईँहरू राजनीतिक र परिस्थितिको बहुत गहन अध्ययन गर्ने मान्छे हो। देख्नु भएको छ मेरो जिन्दगी कृषिभित्र हुँदा पनि मैले उनीहरूको धेरै कुरा मैले माइक्रो म्यानेजमेन्ट र फाइनेन्सियल सेक्टर पनि हेरिरहन्छु। दोस्रो संविधान सभा चुनावमा आज यो भोग्दैछौँ, मैले त्यो बेलाको त्यही भएर हिस्ट्री भन्दैछु। महाधिवेशन सँगसँगै पनि म लिएर आउँछु, तपाईँले गरिसक्नुभएको छ सुरुमा प्रश्न। तपाईँको दोस्रो संविधान सभामा गठबन्धन गर्दाखेरि तीन तरिकाको गठबन्धन भविष्यमा आउँछ भनेर युएनडिपीमा तपाईँको छलफल भएको छ। एउटा ठुलो पार्टीबीच गठबन्धन गर्ने, जो विगत नेकपा बन्यो, त्यसपछि फेरि काङ्ग्रेस र माओवादीको गठबन्धन भयो, त्यसपछि गएर अर्को इलेक्सनमा यदि साना साना दलहरू एक दुई सिट ल्याएकाहरू, 4-5 सिट ल्याएका, 22 ल्याएका, कति ल्याउँछ, तिनीहरूको बिचमा चाहिँ एउटा ठुलो पार्टी र सानो पार्टीलाई मिलाउँदै, तर उनीहरूको के हो भन्दाखेरि गभर्मेन्ट इन्टरकोअर्डिनेसनमा मात्र इन्ट्रेस्ट, उनीहरूको सिद्धान्त फिद्धान्त उनीहरूको घोषणापत्र होइन, नेपाली जनताको माग र तत्त्व भिन्नता होइन, उनीहरूको तात्विक भिन्नता अन्तर्गत चाहिँ गठबन्धन गराउने भनेर दुई यो रेकर्डमा राख्नुहोस्। र तिमी मुले के राजनीति गरेछौ, तिमी त परिवार पाल्न र आफ्नो हविगत बचाउनलाई मात्र राजनीति गरेछौ। हामीले खोजिरहेको नेपाली जनताको 3 करोडको विङ खोजेको हो। अब म तेस्रोमा जान्छु। तेस्रोमा चाहिँ तेस्रो गठबन्धन चाहिँ तपाईँको डेमोक्रेटिक र लेफ्टिस्टहरूको, राइटिस्ट र लेफ्टिस्टहरूको अर्को कोलिनेसन मिलाएर त्यसमा चाहिँ एन्टी तपाईँको लेफ्टिस्ट अरू एन्टी राइटिस्टहरूको एउटा कुलु पसाउने र गभर्मेन्ट चलाउने भनेर गठबन्धनमा सम्झौता भएको थियो। त्यो किताब ओरिजिनलै मैसँग छ, कसैले माग्दै हुनुहुन्छ भने प्लिज माग्नुहोला, म त्यो दफा दिन्छु। अब आएँ म महाधिवेशनभित्र फेरि र संसदीय समिति। अहिले तपाईँको अस्ति यो रहन्छ किन, रहँदैन किन? अहिले जुन दक्षिण एसियाको कन्टेन्ट्समा नेपाललाई अस्ति वर्ल्ड ब्याङ्कले के सरी अमेरिकन गभर्मेन्टले जो 8 अर्ब बराबरको अस्ति जुन सम्झौता गर्यो, त्यो चाहिँ 84 सम्मको लागि दियो, जुन चाहिँ तपाईँको एमसिए अन्तर्गत दिएको थियो। त्यो सञ्चालन गर्न र चलाउनको लागि र आफ्नो पार्टी अभिष्ट पुरा गर्नको लागि र जनतासँग 84मा भोट लिनको लागि हानठाप हुँदैछ अर्को गभर्मेन्ट कोलिनेसनको लागि। हेर्नुहोस्, त्यसको निम्ति पनि तर्जुमा गर्नलाई, योजना बनाउनको लागि, हाल्नको लागि अहिले चाँडोभन्दा चाँडो जनताका माग र धेरै तपाईँको विधेयकमा थातीपाती लाएर चाँडोभन्दा चाँडो महाधिवेशन अन्त्य गर्दै तपाईँको गभर्मेन्ट हामीले गरेको हो नि भनेर 84मा भोट माग्नको लागि र त्यो 8 अर्ब रुपियाँ बराबरको जो अमेरिकन गभर्मेन्टले जुन सहयोग गरेको छ त्यसलाई हाल्नको लागि हतार भएको हो। यो पाँचौँ कुरा हो। अब छैटौँ कुरा म भनिदिन्छु तपाईँलाई, त्यो 8 अर्ब रुपियाँ चलाउनको लागि काङ्ग्रेस र एमाले अटुर छन्। किन सबभन्दा ऐतिहासिक बोकेका ठुला पार्टी, उनीहरूको त वर्षेनी तपाईँको पञ्चवर्षीय योजनादेखि सबै प्र्याक्टिस गरिसकेका छन् यिनीहरूले। त्यो पञ्चवर्षीय योजनामा कतिमा टुसारापाट भएको छ, एमालेको पनि काङ्ग्रेसको पनि। हेर्नुहोस्, त्यसको निम्ति पनि अनि त्यसमा इन्ट्री हानिसकेको छ नेकपा माओवादीले ढाँट्दै छल्दै हो। तीन दलभित्रको ठुलो पार्टीभित्रको मेजर पार्टीभित्रको तपाईँको 84सम्म गर्नुपर्ने उद्देश्य पुरा गर्नको लागि नेपाली जनताबाट उठाउने, भ्रष्टाचार गर्ने, विदेश पठाउने विभिन्न आफ्नो नाउँमा, तर सहयोग चाहिँ सहयोगी नियोगबाट चाहिँ गरेको भनेर भोट टाँस्नको लागि हतार गरेका हुन्। अहिले महाधिवेशनको चाँडोभन्दा चाँडो अन्त्यको कुलो यो हो। तर हामीले सर्फेसली देखिरहेछौँ कि रविको सहकारी केस र आउने योजना तर्जुमा नयाँ गभर्मेन्टले बनाउने होइन विधि विनियोजित बजेट विनियोजितहरूको बारेमा मात्रै हामी देखिरहेछौँ।
तर अब यहाँ हेर्दाखेरि रविका काङ्ग्रेसले रविलाई विरोध गरे अनुसार पनि रविले के के गर्दैछन् भन्ने कुरा हेर्दाखेरि जस्तै निषेधाज्ञा जहाँ जुन माइतीघरदेखि सारा सबैतिर निषेधाज्ञा लागू भएको थियो त्यो सबै खुला गरिदिए उनले ठाउँहरू, ठमेल दरमा खुला 24 घन्टा भन्ने कुरा गरिरहेका छन्, ट्राफिकहरूलाई ठाउँ ठाउँ गएर लड्डु बाँडेको पनि देखियो गृहमन्त्री रविले।
कारण त्यो पनि हो हेर्नुहोस् हजुर
यो के गर्दैछन् यो निषेधाज्ञादेखि ठमेल दरमा गएर यो कुरा हेर्दाखेरि?
होइन, यसो हो, ठमेलको निषेधाज्ञा त अब प्रहरी सुरक्षा दिन रेडी छ अथवा व्यापारलाई चाहिँ एउटा हब हो, त्यो बिजनेस हब हो होइन। तपाईँको सर्टेन एरियालाई क्राइटेरियालाई सुरक्षा निकायलाई चुस्त दुरुस्त सुरक्षाकर्मीलाई खटायो भने तपाईँको मलाई लाग्छ ठमेल खुल्ला गरेकोमा असुरक्षित होला त्यो मलाई लाग्दैन। किन त्यो राम्रै कुरा हो, किनभने बिजनेसको लागि र अहिले डुबिरहेको सबै बिजनेस डुबिरहेको कारणले गर्दाखेरि एउटा प्र्याक्टिसको रूपमा जस्तै आज ठमेललाई गरे उनले, यसलाई स्वागत योग्य मान्नुपर्छ होइन, उनको कामलाई स्वागत योग्य भनौँ न।
त्यो सामान्य राम्रो कुरा हो त। ठमेल दरबार मार्ग भनौँ न,
दरबार मार्ग त्यस्तै गरी तपाईँको बौद्धलाई निषेध गरिएको त्यसलाई विशेष घेराभित्र राखेर राख्न मिल्छ, पोखरालाई राख्न मिल्छ, धरानको टुरिज्म सेक्टरलाई राख्न मिल्छ होइन र। अनि हजुर जस्तै लुम्बिनीले तपाईँको विशेष सेक्युरिटी सुरक्षा खटाएर तपाईँको दिन मिल्छ, पशुपति क्षेत्र दिन मिल्छ।
उदाहरण हो यो। पशुपति क्षेत्र पनि गर्न मिल्छ,
यो त के हो भने राज्यको आर्थिक तन्त्रलाई बलियो बनाउने र बिग्रिएको अवस्थालाई सुधार गर्नको लागि र सुरक्षालाई एउटा
प्रत्याभूतिको कुरा
त्यो पनि हो र सुरक्षा चाहिँ सुरक्षा गर्न लायक काबिलियत छन् कि छैनन् भनेर एउटा प्र्याक्टिस र एउटा निरन्तरता दिनको लागि पनि यो हो हेर्नुहोस् होइन। त यो त काङ्ग्रेसले विरोध गर्नुपर्ने आवश्यक म देख्दिनँ। काङ्ग्रेसले एकचोटि यो रियलाइज गर्नु पर्यो, जो 2051-52 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि त ठमेल तपाईँको सुरक्षा निकायहरूलाई खटाएर अघोषित रात दिन 24 घन्टा खुलेको अवस्था हामीले पनि देखेका थियौँ। जनयुद्धकालमा खुद हामी तपाईँको 12-1 बजे 2 बजीसम्म ठमेल हिँडेको मान्छे हो, खुद हामी पनि हिँडेको मान्छे हो, पर्यटकीय क्षेत्र हो, त्यहाँको सुरक्षा हो।
पर्यटकीय क्षेत्र हो।
बाधा अर्चना हुन सक्छन्, बाधा अर्चना हुँदा त त्यसको लागि शिक्षा पनि हुन्छ त। राज्यले अब नयाँ किसिमको सुरक्षा नीति आलम्बन गर्ने एउटा विधि त आउला नि त होइन र।
जस्तै माइतीघर रत्नपार्कहरू निषेधाज्ञा थियो क्या 2 दिन अगाडि, अहिले खुला गरिदियो गृहमन्त्रीले।
म त्यता पनि आउँदैछु एकदमै। यहाँ सुन्नुहोस्, अस्ति एउटा प्र्याक्टिस त भयो नि निरौलाजी, निषेध आज्ञा हुँदा हुँदै हुँदा हुँदै सहकारीहरू कसरी पार्लियामेन्टभित्र पसे अनि के चाहिँ नापे त?
हो पसे त हो।
के निषेध आज्ञा हुँदा हुँदै पसे भनेपछि त्यो के चाहिँ नापे? एउटा कुरा हो, काम गर्नलाई सिंहदरबार घेराभित्र छँदैछ हेर्नुहोस्, काम गर्न रोकेछ, जनताले रोकेछ। काम त यिनीहरू गर्न नसके हुन्, नलायक त यिनीहरू हुन्, हुतियारा त यिनीहरू हुन् जसले नेपाली जनतालाई सयौँपल्ट भोटिङ गरिरहेछ हेर्नुहोस्। सिंहदरबारभित्र काम गर्न के जनताले नगर भनिएको छ र? यिनलाई यत्रो हलको भाडा तिरेर, तपाईँको बिसिसी हलको भाडा तिरेर, तपाईँ खरबौँ खरबौँ रुपियाँ भाडा तिरेर तपाईँको टाइना टुईको कुरा गर्छ पार्लियामेन्टमा बसेर। देश चलाउने कुरा गर्दैन कि दलाली गर्ने कुरा गर्छ, देशलाई गरिबी बनाउने कुरा गर्छ, सिस्टम प्रणालीलाई अझै ड्यामेज बनाउने कुरा गर्छन् यिनीहरू। अनि के निषेधाज्ञा न निषेधाज्ञा
अहिले पुरै खुला।
यिनले गतिला काम गरेका छन् र? काम गर्नलाई त निषेधाज्ञा छ नि त सिंहदरबारभित्र, काम त सबै सिंहदरबारभित्र चलिरहेछ नि। हो, पार्लियामेन्टमाथि जालन, भोलि व्यक्तिगत इस्युले पनि बाधा अर्चनाको नाममा कसैले हान्देलान्, त्यसको सुरक्षाको लागि त खतिरहेछ सशस्त्र यत्रो नेपाल प्रहरी सशस्त्र आर्मीले बाहिरी सर्कलमा निगरानी गरिरहेछ त होइन र। त्यस कारणले यो निषेध आज्ञा खुल्ला भयो र रविले ठिक गरे गरेनन् होइन, रविले एउटा जनताको मागलाई अलि बुझेको, अलिकति म सुमनातिर लम्किन चाहन्छु। रविको कुरा आएपछि अलिकति अब नयाँ मन्त्रीको कुरा पनि गर्नुपर्ने, हजुर कामको बारेमा हो।
सुमनाको पनि चर्चा भइरहेछ उनका कामको बारेमा।
एउटा कुरा के हो भने सुमनाजीले अलिकति हेर्नुहोस् है, एउटा कुरा के हो भने म उहाँको पार्टीको विरोध होइन कि म व्यक्तिको काम गराइमा कुनै पनि पार्टीको व्यक्ति राम्रो काम गर्छ भने तपाईँ हामीले त्यसलाई नराम्रो सधैँ भनिरहन आवश्यक छैन। काङ्ग्रेसको पनि हामी गुणगान गाइदिएका छौँ, माओवादीको पनि कति धेरै कुराहरू गुणगान गाइदिएका छौँ, राप्रपाको गाइदिएका छौँ, काङ्ग्रेसको गाइदिएका छौँ। अहिले सुमनाजीले जुन शिक्षामा हुने व्यतिथि थिए यसलाई चाहिँ चाँडोभन्दा चाँडो जो केन्द्रबाट गर्नुपर्ने, अझ यो काम गर्नुपर्ने त्यो भातचोरहरू प्रदेशकाले, तर केन्द्रको मन्त्रीले गर्नुपर्ने हेर्नुहोस् त, यो विडम्बना र लाज हो। या त यो केन्द्रीकृत मानसिकताबाट टाढा नगएकै हो केन्द्रीय सरकार, कार्यकर्ता व्यवस्थापन गर्नको लागि नलायक ठेगान लाउनको लागि मात्रै प्रदेश सभा गठन गरे हो हेर्नुहोस् है, बनाएको हो। यो गर्नुपर्ने प्रदेशले, तर सुमनाजीले गरिदिनु भयो। यो फेरि केन्द्रीकृत मानसिकता या गाइडलाइन्स या केन्द्रभन्दा बाहिर जान नसकेर उहाँले चाहिँ जुन चेयरमा बस्नु भएको थियो त्यो चेयरलाई उपयोग गर्नुभएको हो र यसको लागि चाहिँ मैले धन्यवाद दिन्छु। तर एउटा कुरा म कुनै प्रसङ्गमा शिक्षाभित्रैमै गएँ। अस्ति एउटा प्राइभेट स्कुलले, यहाँको नाम चल्दो प्राइभेट स्कुलले के गर्यो भने काठमाडौँ भ्याली स्कुलले 10% गरिबलाई दिने चाहिँ रेकमेन्डेड कसले गर्नुपर्ने, रेकमेन्डेड बालेन शाहले गर्नुपर्ने रे भनेर ओझाले त्यहाँको प्रिन्सिपलले भन्यो। मैले फोन गरेँ कुनै प्रसङ्गमा। अब तिम्रो स्कुलमा गरिबलाई हाल्ने नहाल्ने नगरपालिकाको काम हुँदो हो भने वाराको काम के भयो त? अथवा नगरपालिकाले हेर्ने शिक्षा नीति हेर्ने त्यो डिपार्टको के काम रह्यो? मेरो भनाइ के। तर मलाई लाग्छ आज नगरपालिकाले आज शिक्षा नीतिलाई नगरपालिकालाई हेर्न लाग्यो भने भोलि के हुन्छ यो देशको हालत? प्रदेशको शिक्षा मन्त्रालय र केन्द्रको शिक्षा मन्त्रालय हेर्ने होइन र त्यो रेकमेन्डेड वाराले गर्ला, नगरपालिकाले गर्ला, भेरिफाई गर्ने अधिकार छ, तर भर्न चाहिँ उसैले गर या नगर भन्यो भने के हुन्छ हालत? हो, यहाँनिर अलिकति सुमनाले विचार गर्नुपर्ने विषयहरू छ। एक र आज शिक्षा कुन किसिमको शिक्षा दिने र आज हाम्रो अरबौँ रुपियाँ जो जान लाग्छ बाहिर उच्च शिक्षाको नाउँमा, त्यसलाई कसरी रोक्ने काम अझै उहाँले गर्न सक्नु भएको छैन। हेर्नुहोस् है, यो लोकतन्त्र आउँदा पनि शिक्षा प्रणाली र रोजगारहरू चाँडै सम्बोधन हुन्छ भन्दाखेरि कसैले सम्बोधन गर्न सकिरहेको छैन। अनि यहाँ शिक्षा के छ? हो, शिक्षाको ग्रेटराइज चाहिँ हुनुपर्छ। ग्रेडिङ कतिखेर हुनुपर्छ? एउटा नितान्त व्यवहारिक शिक्षा। कुनै बेला म मार खाएको मान्छे, आज फेरि म तपाईँकै मिडियामा 4 वर्ष 2 वर्षपछि म दोहोऱ्याइदिँदैछु। म त्यो व्यक्ति हो सिटिभिटी पऱ्यो हो र भने गिजाउने मान्छे थिएँ। आज सिटिभिटी जस्तो परेको मान्छेले हाइड्रोजन ग्यास काठमाडौँ विश्वविद्यालय उत्पादन गरेर आज चलाउन बनाउँदैछ।
हो, ट्रेनिङ फुल भएर।
ट्रेनिङ म धेरै होइन, मैले एउटा व्यक्तिलाई मेरो नजिक भएर पनि मैले बखान गरेँ होइन। यो शिक्षा नीति मैले खोजिरहेको थिएँ, तर आज इन्टरनेसनल अन्तर्राष्ट्रिय मापदण्डमा रहेर पनि एलआरआईले चाहिँ काठको काम गर्ने, सिकर्मी काम गर्ने ल्याब खडा गरेको छ अहिले एलआरआईले। गार्मेन्टको काम सिकाउने भनेर तपाईँको ल्याब खोलेको छ एलआरआईले। बिजुली बत्तीको काम गर्ने भनेर तपाईँको एलआरआईले ल्याब खोलेको छ। खाना पकाउने भनेर, पाक शिक्षा पकाउने भनेर तपाईँको एलआरआईले खोजिरहेछ। हो, त्यो एउटा शिक्षा एउटा रेकमेन्डेड गर्नुपर्छ यहाँको शिक्षा मन्त्रालयले। अर्को तपाईँ हामी जस्तै एजेड भइसक्यौँ र हामी सैद्धान्तिक एजुकेसन खोज्छौँ जो जस्ट सर्टिफिकेट गेन गर्नलाई र नलेज गेन गर्नलाई भने त्यो टियु यथावत छ। त्यो चाहिँ सिटिभिटीको अघि हामी कुरा गर्दैथ्यौँ, अहिले टियु बाँकी छ। अब आयो एउटा रिसर्चमूलक, त्योभन्दा मध्यम खाले जो साइन्सका धेरै कुराहरू रिसर्च गर्छ र त्यसले नितान्त जनजीविकामा निर्भरता गराउँछ, हो त्यो किसिमको शिक्षामा अझै पनि तपाईँको अहिलेको पार्लियामेन्ट अथवा शिक्षा समिति अझै पनि कमजोर छ, जो धेरै टाढा छन्। हुम्ला, जुम्ला, कालीकोट, बझाङ, बाजुरा, डोल्पा, ताप्लेजुङ, सङ्खुवासभा, रसुवा, सिन्धुपाल्चोक, जो हाम्रो हिमाली क्षेत्रसँग जोडिएका जिल्लाहरू छन्, मनाङ, मुस्ताङ, होइन? यी जिल्लाको लागि हामीले किताब मात्र होइन, मैले सुमनाजीले यो दिन खोजेको किताब मात्र होइन, त्यसको एक्सेस र एप्रोचको लागि नयाँ नीति निर्माण गर्न जरुरी छ।
यो शिक्षा मन्त्रीको हैसियतले सुमनालाई तपाईँले दिएको सुझाव जस्तै नि लड्नु यी कुरा गर्दाखेरि अहिले त्यसो भएदेखि यो जुन गठबन्धन छ, रासोपालाई बिचमा राखेर एमाले र माओवादी जुन हिसाबको गठबन्धन बसेको छ र ऊ आफ्नो वेमा हिँडेको छ, अधिवेशनको अन्त्य गरेको हिसाबमा पनि उसले आफ्नो बाटो छोड्दैन अब भन्ने हिसाबमा देखियो।
सुझाव हो। हेर्नुहोस्, हजुर,
के यो हार्ड एन्ड फास्ट रुल ल्याएरै प्रचण्ड अगाडि बढेका छन् रविलाई जोगाएर भन्ने कुरा के भन्नुहुन्छ?
तपाईँले बडा मिठो प्रश्न गर्नु, रविलाई जोगाउनै हार्ड एन्ड फास्ट ट्र्याकमा गएको हो त भन्ने भयो।
हेर्नुहोस् त आज के
तर मैले भन्न खोजेँ, अस्ति पनि सुरुमै हामीले प्रचण्डले चौथोचोटि तपाईँको शपथ ग्रहण गरिराख्दाखेरि हामीले यसको विश्लेषण गरेछौँ कि चौथोचोटि रविको दोस्रो, रासपाको दोस्रो, नेकपा माओवादीले चौथोचोटि तपाईँको राज्यलाई लिड गर्दैछ। हार्ड एन्ड फास्ट अपनाउने अझै टाइम छ, तर अहिले नै अपनाइहाल्यो भने मलाई लाग्छ यो दुईटा पार्टी आफ्नो मकसदमा पुग्छ। जो यिनले लिएका आफ्नो घोषणापत्रमा लेखेका र आफ्नो मतलब गर्नुपर्ने धेरै कामहरू जो बाँकी थिए त्यो गर्नको निम्ति गएका हुन्। यो चाहिँ हार्ड एन्ड फास्ट तपाईँले गर्नुभएको प्रश्न अन्तर्गत हो। तर रविलाई छोडे यसलाई गरे भन्नुभयो भने मलाई लाग्छ सहकारी केसमा अहिलेको सरकारले मितव्ययिता अपनाएन र कानुनी प्रक्रियालाई र जति पनि गएका अथवा मुछिएका सहकारीलाई नियमपूर्वक निगरानी गर्दै तपाईँको पिकअप लिनेतिर लगेन भने मलाई लाग्छ भविष्यमा सबभन्दा ठुलो बढ्ने र चाँडोभन्दा चाँडो तपाईँको आर्थिक विचलनमा आइपुग्छ। आउन त आइसकेछ, तर झन्नै झन्नै नेपाल सरकारको नेपाल राष्ट्र बैङ्क र त्यसको मातहत रहेका नेपाल बैङ्क लिमिटेड, कृषि बैङ्क, वाणिज्य बैङ्क र त्यसको अन्डरमा रहेका प्राइभेट विकास बैङ्कहरू नातेर मात्रै। अस्ति मैले कुनै विकास बैङ्कका सिइओको मैले इन्टरभ्यू हेरिरहेको थिएँ, होइन सहकारी जस्तो विकास बैङ्क चाहिँ धर्म रहँदैन, धर्म रहन्छ, पैसा त उनकै घिच्या छौ नि। मैले के के प्रसङ्ग भन्दैछु भन्दाखेरि पैसा त त्यो सहकारीको त्यही ब्याङ्कमा राखेको छ नि,
एकदम।
हेर्नुहोस्। अर्को नेपाल सहकारी ब्याङ्क लिमिटेड जो खोलेको छ नेपाल सरकारले, सबभन्दा तपाईँको सबभन्दा मितव्ययिता अपनाउनु पर्ने त्यसले हो। किनभने साना रहेका माइक्रो फाइनेन्सियल जति पनि सेक्टरहरू छन् त्यसको पैसा त सहकारी नेपाल सहकारी ब्याङ्क लिमिटेडले राखेको छ नि। नेपाल सरकार धर्म रहँदैन अथवा बदनेट हुँदैन अथवा नैतिक रूपमा जिम्मेवारी हुँदैन भन्नु भनेको कतिसम्म उनी अध्ययन गरेका छन् जस्तो लाग्छ मैले। त रवि लामिछानेको पनि सहकारीको केस आउनुहुन्छ भने यदि रवि लामिछानेलाई प्रमाण छैन भने कारवाही हुनुहुन्न, प्रमाण छ भने मलाई लाग्छ नैतिकताको आधारमा उनले जिम्मेवारी लिनुपर्छ। किन भन्दाखेरि यदि रवि लामिछानेमाथि यो सहकारी केसमा तपाईँले बचाइदियो मानिराख्नु होला, भोलि धेरैजना रोडमा होइन ब्याङ्कमा आगो लाग्छ। यो अन्डर रेकर्डमा राख्नुहोस्। अस्ति मलाई कुनै बेला 8वटा बाहिरबाट एक्सपोर्ट र इम्पोर्ट गर्ने बिजनेसम्यानहरू मेरो भेट भएको थियो। उहाँहरूले के भन्नुभयो, चौधरीजी के गर्ने, पैसा त हामी हाम्रो एप्रोच जहाँ छ त्यहाँ राखेका छौँ, हाम्रो पैसा कमाएर हामीले जहाँ एप्रोच छ त्यहाँ राखेका छौँ भने कसैले भने विकास ब्याङ्कतिर राखेका छौँ, कसैले नजिकका सहकारीमा पनि केही मात्रामा हामीले नजिकको आधारमा हामीले राखेका छौँ। जस्तै 1-2 लाख 3-4 लाख अट्क्यो भने खासा व्यापार गर्ने साथीहरू त बिचरा गएर बाह्रबेसीमा राख्नुहुन्छ नि, नजिक छ नि खासा बोर्डरभन्दा, होइन र? वीरगन्जमा त गर्नेहरू वीरगन्ज सहकारीमा राख्नुहुन्छ, 10-5 लाखको समस्या पऱ्यो भने बाँकी त अरू नेपाल राष्ट्र ब्याङ्कको खोलेरै गर्ने हो, एलसी खोलेरै गर्ने हो उहाँहरू। त उहाँहरू के भन्नु, दुईवटा कुरा बडा खतरा गर्नुभयो। एउटा पैसा राज्यको रहेको नेताहरू लुटेर ठुल्ठुला मान्छे लुटेर सब बाहिर राखिसके, हाम्रो पैसा चाहिँ ब्याङ्कले लुटेर बाहिर राखिसके, सिइओ र त्यहाँको डिजिएम इजिएमहरू कर्मचारीहरू लगेर गइसके, अनि पैसा कहाँ छ त? अथवा नेपाल सरकार धर्म रहँदैन भन्नुहुन्छ लाहानुजी? म यही प्रश्न गरेको थिएँ, जो प्रश्न तपाईँले मलाई गर्दै हुनुहुन्छ, मैले त 8 जना व्यापारीलाई यही प्रश्न गरेको थिएँ। हेर्नुहोस्, त्यस कारणले मैले भने रविजीमाथि छानबिन हुनुपर्छ, तर यो होइन कि ऊ राजीनामा दिनुपर्छ।
राजीनामाको आवश्यक होइन।
होइन, अब प्रमाणै भेटियो भने त उनको गभर्मेन्ट त तुरुन्तै खारिजै हुनुपर्छ, होइन?
जस्तै गगन थापाहरू भएर गृहमन्त्री यतापट्टि रवि लामिछानेले पछि बाख्राको कुरा निकाल्यो भने त सबैको समस्या यही हो भन्ने कुरा गर्ने पनि मान्छे छन् यहाँ। राजीनामा नि समस्याको समाधान हो त?
होइन त यहाँ सुन्नु न, हो त आयो त कुरो। उनी सहकारी ठग्ने, मिडिया प्रयोग गर्ने, उनी किसानको बाख्रा जम्मा गरेर गाउँभरिको बाख्रा ठग्ने, होइन त? जम्मै ठगै ठग्छन्। बल्ल तपाईँले गहिलो प्रश्न गर्नुभयो।
हो अनि
त्यो पार्लियामेन्टभित्र म नेपाली जनतालाई म हात जोडेर भन्छु, तपाईँहरू यस्तै मान्छेले जिताइराख्नु भएको छ, सबै जे भए पनि मेरै क्षेत्रमा तेल चोरहरूलाई जिताइराख्नु भएको छ तपाईँहरू, होइन?
हो काङ्ग्रेस एमाले माओवादी जे भयो हो। नेपाली काङ्ग्रेस चाहिँ अहिले एउटा आफू निष्कलङ्क भएको पार्टी भन्ने हिसाबमा अगाडि बढेको छ क्या।
के का निष्कलङ्क, सबभन्दा चोर बढी त्यहीँ छन्।
आजको दिनसम्म सरकारमा बस्ने नेपालमा कसलाई तपाईँ निष्कलङ्क भन्दै हुनुहुन्छ? मलाई देखाइदिनु।
काङ्ग्रेसले त्यो देखिरहेको छ नि त अहिले।
काङ्ग्रेस निष्कलङ्क हो? 50वटा मुद्दा चलाउनु पर्ने अवस्था छ एमाले र काङ्ग्रेसमा त। वाइट बडी, लौडा काण्ड, के के काण्ड, के के काण्ड, एबिसी गर्दाखेरि तपाईँको 50वटा केस छन् यस्ता। आजको दिनसम्म नचलेको। त्यसकारण मैले भन्न खोजेँ, रवि लामिछाने र गगन थापा जस्तै अरू पनि जति केस छन्, यदि यो कुरा नेपाल सरकारको अख्तियार दुरुपयोग र सर्वोच्चले सकेन भने यो लाहानु चौधरीको वचन हो, नातिनुहोस्। समान्तर गठन गर्ने अवस्था बनाउन खोज्नु भयो तपाईँहरूले, बनाउन खोज्यो भने तयार रहनु नेपाली युवाहरू र नेपाली आर्मी, सशस्त्र नेपाल प्रहरी स्ट्यान्ड वाइज बस समान्तर सरकार चलाउनु पर्ने हो, फेरि जनअदालत गठन गर्नुपर्ने हो। तर यो जनअदालत प्रचण्डको माथात पनि हुन्न, बाबुरामको पनि माथात हुन्न, यो नितान्त फरक हुन्छ। हामी यिनैमाथि जाइलाग्छौँ यदि यस्ता छ। किनभने रवि लामिछाने र जीबी राई त धेरै छन् यहाँ त, धेरै रवि लामिछाने छन् धेरै जीबी राई छन्, छानबिन गर्ने हो भने निष्पक्ष रूपमा धेरै बाख्रा चोर गगन थापाहरू छन् जो शुद्ध किसानले पाएको छैन।
है,
यिनले चाहिँ यत्र यत्र फाइल बनाएर तपाईँको लोन निकालेर कृषि चलाएको छ। अहिले म तपाईँले भन्छु, म त्यही लाइनमा छु। अहिले काठमाडौँ कृषि छोडेर धेरै पलायन हुने साथीहरू हुनुहुन्छ, कृषकहरू। कारण यही छ, एक थरी पैसा लिए निकाले, फाइनेन्समा पैसा राखेर घर किनेर बसिरहेछन्, केटाकेटी राम्रो स्कुल पढाएका छन्। अर्को थरी लोन नपाएर किसानीबाट पलायन हुँदैछन्। यो दुईटा कुरा मैले किनभने ब्याङ्किङसँग सम्बन्धित कुरा हो, त्यसकारण लाहानु चौधरीले मिडियामा कराउँछ नभन्नुहोस्, तपाईँहरूको हगे मुते पादे पनि हामीले अनुसन्धान गर्ने भइसकेका छौँ। वान डे will become, तर त्यो दिन बितिसक्ने त छ भन्नुहुन्छ भने हुन त एउटा कुरा जबरजस्त छ। कुनै व्यक्ति मलाई विदेशबाट एउटा म्यासेज लेखे, लाहानुजी भयभरको युवा हामी विदेश छौँ, कसले कारबाही गर्ने? बुढाखारा छन् त्यहाँ, कसले कारबाही गर्ने भने के मैले भने आयरल्यान्डको घटना आउँदैछ, नातिनुहोस्। एक अर्को कुरो, अर्को व्यापारीले के भने त्यही प्रसङ्गमा के लेख्यो भने मेरो डिलर थियो रे नेपालमा, रक्सीको डिलर थियो रे मेरो, म डिलर बेचेर अहिले पोर्चुगलमा छु कृषि लाइनमा भन्नुभयो उहाँले मलाई म्यासेजमा, मेसेन्जरमा। मैले किन डिलर छोडेर जानुभयो? कसले खान्छ रक्सी, कसले रमाइलो गर्छ? खाने लाउने रमाइलो गर्ने युवा जति सब विदेश छन् चौधरीजी, फोकटिया ऋण बोक्नु भनेर यो किसिमको मान्छे पलायन गराउने म नेपाली जनतालाई यही प्रसङ्ग भन्छु, यिनलाई यसरी जिताइराख्नुहुन्छ भने बाहिर बसेर जो किसिमको मेसेजिङ हुँदैछ, हाम्रो कुरा हुँदैछ नि, यो हालत बनाउनलाई यी नेतालाई जन्माएको हो। तर एउटा बिना फाँकको गेरुवा कपडा लगाएको एउटा आफूले जगतगुरु भन्नेलाई के भन्यो भने यही गणतन्त्रले गर्दा विदेशभरि मान्छे कमाउन गएका छन् भन्यो। कारण के हो? उसलाई पनि रमाइलो रहेछ, ठुलो गुरु बनेर ऊ विदेशभरि गएका बुवा मरेको नाउँमा तपाईँ हामी हिन्दू धर्मावलम्बी त विधि त गर्नु पर्यो, तिनको पनि मार्केट रहेछ। हेर्नुहोस् विदेशमा छरेपछि युवाहरू।
तर त्यही त बिचमा तपाईँले भन्नु नि वाइट बडीका कुरा, वाइट बडीका कुरा काङ्ग्रेस लक्षित आयो भनेर अस्ति अख्तियार मुद्दा परेको हिसाबमा तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही लगायतका सचिवहरूको नाम आयो लिस्टेड अख्तियारमा हो।
हजुर, हिजो लगभग लगभग 50 भन्दा माथिको व्यक्तिको नाउँ आयो।
वाइट बडीमा यी यस्ता नेता र कर्मचारी डामिनु पर्ने स्थिति आएको हो।
हजुर,
अब ठुला माछा भनेर भनिन्छ नि,
के दामी थियो, तिनकै मान्छे सर्वोच्चमा छ, तिनकै मान्छे प्रहरीमा छन्, तिनकै मान्छे नेता छन्, तिनकै मान्छे कर्मचारी, कसरी डामिन्छन् भने सम्भवै छैन।
सम्भवै छैन।
एउटा सम्भव छ कि जो विगतमा हामीले जनअदालत जस्तै एउटा पब्लिक लेभलबाट ठुलो भारी मात्रामा जो हामी भ्रष्टाचारको गर्दैछौँ र त्यो लेभलसम्म आइपुग्छ, तर एउटा ग्रुप निस्किन्छ, सबैले फेरि कर्मचारीलाई, प्रहरीलाई, आर्मीलाई, के अरे तपाईँको न्यायाधीशहरूलाई सबैले फेरि यो आरोप लाउन मिल्दैन छन् त्यसमा, तर ती डब्बिएर बसेका छन्। किन भन्दाखेरि ऊ त्यो स्थानमा जानको लागि उसलाई अनेक किसिमको दबाब छ, अनेक किसिमको उसलाई प्रक्रियामा घपलाबाजी छ। विगतमा यो गर्न खोज्नु भयो नि, कुनै पार्टीको ऊ नराखिकन गर्न खोज्नु भयो नि, सुशीला कार्की श्रीमानले। तर सुशीला कार्कीमाथि नै धावा बोल्यो नि, याद छ यहाँलाई? कुनै बेला सर्वोच्चमा धावा बोल्यो नि। त्यसलाई चोख्याउनको लागि आज हामीले राजनीतिक नियुक्ति जो गर्छौँ, अटर्नी जनरल जो नियुक्ति हुन्छन् तपाईँको महान्यायवक्ताको कार्यालयमा हो, यही मुद्दाहरूलाई जनताको मुद्दा ठेगाउन लाउनका लागि राजनीतिक नियुक्तिकरण हुन्छ। अटर्नी जनरल बनाएर महान्यायवक्ता कार्यालय जुन छ त्यो राजनीतिक ठुल्ठुला अपराधलाई दम गर्नको लागि बनाएको र नियुक्ति भरण गर्ने ठाउँ हो। यो आज आरोप हो, यो आइडीमा पठाइदिनु होला सर्वोच्च अदालत र महान्यायवक्ताको कार्यालयमा
त्यो ठाउँ हो
त्यो ठाउँ हो। त्यसकारण मैले भने पचासौँ यस्ता केस छन् जो छानबिनमा आउनुपर्ने, तर हुँदैन।
व्हाइट बडी, ललिता निवास, बालुवाटार
आज विश्वलाई ध्वस्त बनाउने, आज विश्वलाई ध्वस्त बनाउने राष्ट्र आज राष्ट्रपतिमाथि किन छानबिन गर्छ? त्यहाँको न्यायाधीशहरूले कसैको दबाब प्रभावमा नपरिकन राज्यको जे नीति ल्याउँछ त्यो नीति अन्तर्गत कारवाही गर्दो रहेछन् त, जेल हालिदिँदो रहेछन्। तर यहाँ चाहिँ किन हुन्छ त भन्दाखेरि त्यही अटर्नी जनरल राजनीतिक नियुक्ति भरणमा चाहिँ तपाईँको यहाँ मुद्दाहरू लुकाउने गरिन्छ। र एउटा दुईटा यस्तो देखाउनलाई, जस्तै महरालाई देखाउनलाई, अस्ति बालकृष्ण खाँडलाई यसो देखाउनलाई, होइन, टोबा राई माझीलाई यसो देखाउनलाई गरिन्छ। अहिले पनि भैठो पाल्नलाई गरेको नेताको छोराहरूलाई। त्यसकारण यहाँको जुन दिन तपाईँ मानिलिनुहोस्, विश्वको यो भनाइ छ र विश्वमा भएको घटना हो, जुन दिन न्याय बिक्छ त्यो दिन जनता मर्छ र देश मर्छ भन्ने बुद्ध हुन्छ। न्याय बिकाउ भयो भने जनता र देश चाँडोभन्दा चाँडो तबाहीमा जान्छ। र पार्लियामेन्ट बिकेपछि अथवा दलालै दलाल भरेपछि त्यो देश चाँडो र चाँडोभन्दा चाँडो गिरेउड्डामा फस्छ भन्ने बुझ्नुहोस्। आज हामी नौटङ्कीको बखान गरिरहेछौँ तिनका, र सबैजना अझै पुरानोभन्दा नयाँ झन् डेन्जर छन् र सबै बिकाउ छन्, सब बिकाउ छन्।
सबै बिकाउँछन्।
मैले त अझै भन्छु 2084 सालमा नेपाली जनताहरू यदि भोट दिन जानुहुन्छ भने 10 चोटि सोच्नुहोला, नभए 9-9 अर्ब रुपियाँ 5 वर्षमा एक त यिनले लुट्ने, 9 अर्बमा ऋण पकाउने, कर्मचारीले आफ्नो छोराछोरी बाहिर पठाएर उनका नाउँमा खाता खोल्ने, ट्रान्सफर गर्ने जो यावत कुरा भइरहेछ, यो प्रक्रिया चाँडो। जस्तै यो जति पनि अहिले तपाईँको सहकारीहरू छन् सबै विदेशमा पैसा पठाइसकेका छन्, हेर्नुहोस्। र यो विदेशमा अक्सर हुँदैछ। म तपाईँलाई भन्छु, एउटा मुस्लिम ब्याङ्क छ, त्यो मुस्लिम ब्याङ्क बेलायतमा छ र विश्वमा लुटेको पैसा, ठुल्ठुला लुटेको पैसा बेलायत जान्छ, इस्लामिक ब्याङ्कमा जान्छ। किन, के को लागि? हाम्रो यहाँ चाहिँ लुटेको पैसा जम्मै अहिले तपाईँको विभिन्न देशमा जान्छ, दुबई, कतार र युरोपियन कन्ट्रीमा छ। कुनै व्यक्ति मेरो एनआरएनसँग, इटलीसँग मेरो कुरा भयो, इटलीमा बसेको एनआरएनसँग र जोर्डनसँग एकजना बसेको परिवारसहित बस्नुभएका एकजना झापाको मान्छे जोर्डनमा बस्नुभएको छ, उहाँसँग कुरा हुँदाखेरि उहाँले मलाई एउटा प्रश्न गर्नुभयो, दाइ तपाईँसँग जनयुद्धमा लुटेको पैसा छैन, हामी बचाइदिन्छौँ नि भन्नुभयो। उहाँले के, यहाँ सुन्नुहोस् न कति कस्तो त्यो, मैले अनि के आधारमा भन्नुभयो, लानु चौधरीसँग भात खाने पैसा छैन, बच्चाको फी तिर्ने पैसा छैन, भाडा तिर्ने पैसा छैन, तपाईँ मैले कहाँ कसले भन्नु तपाईँ लानु चौधरीसँग पैसा छ भन्दा, होइन यहाँ त ठुल्ठुला नेता र यस्ता त्यो बेलाको त यहाँ सुरक्षित हुँदैछ नि त दाइ,
सेटलमेन्ट
सेटलमेन्ट यो मैले वार्तामा पाएको छु। अनि यस्ता मान्छेले तपाईँहरूले भोट दिँदै हुनुहुन्छ। अनि नेपाली जनता हो, गणेशमानले भनेको थियो भेडा हुन्, त्यस कारण महाभेडा
हो। यही कुरा जोड्छु, तपाईँले हाम्रो कुराको बहस अस्ति चर्चित भएको थियो, जस्तै रेशम चौधरी प्रकरण र उहाँको पार्टीको कुरा हुँदा हुँदै अहिले जुन केन्द्रीय गठबन्धनलाई चुनौती दिँदै सुदूरपश्चिममा रेशम पक्षीय नै लक्ष्मण किशोर मुख्यमन्त्री बन्दै भन्ने कुरा आइरहेको छ यहाँ खबर। यो कुराले के देखाउँछ त्यसो भएदेखि?
लक्ष्मण, यहाँ सुन्नुहोस्, म तपाईँहरूलाई पटक पटक भन्दैछु, रेशमलाई राज्य सत्ता दिनु यो गर्नु भनेको सबै पार्टी मिलेर जिताएका थारूहरू हुन् उसको नागरिक मुक्ति पार्टीमा। जसले टिकापुर केसमा काङ्ग्रेस, एमाले, माओवादीको 500 जनाको इन्भल्भदेखि लिएर सबैजना मिलिजुली र 4 गतेदेखि साउनको 6 गतेसम्म जो छाप्रो ठटाएर नेपाली सशस्त्र पुलिस, नेपाल प्रहरी समेत मिलोमट्टो र त्यहाँको विभिन्न राजनीतिक दलका सिभिल ड्रेसमा गएर आगो 50वटा मोटरसाइकल, 9वटा ट्र्याक्टर, 9वटा थारूहरूको उसमा त्यो अन्तर्गत पोल खुल्छ र यसले गर्छ भनेर मात्रै यो अगाडि बढाएको, बुझ्नुभयो? यो आरोप हो, यो अन्डर रेकर्डमा राख्नुहोस्, सबै पार्टीका सचेतकहरूको आइडीमा पठाइदिनु।
हुन्छ, रञ्जिताले त वाङ खायो नि त यस्तो अवस्था केन्द्रीय अथवा रेशम पक्षलाई यो दिनु भनेको यो गोप्य कुरालाई
के वान खाने गोप्य कुरालाई ढाकछोप गर्नु हो।
दिइरहेको छन् यो।
टिकापुर घटना र टक्ला र सञ्जय टक्ला र तपाईँको अफ्ताब आलम बचाउन र कृष्ण सिटौला लगायत नेपाल आर्मीले जो मागिरहेछ र फटफट फटफट कराइरहेछ नलायकसँग त्यो मरेका पुलिसका परिवारहरू, उहाँको पुलिस, त्यो पुलिसको परिवारको आइडीमा पठाइदिनु होला। मेरो भनाइ तपाईँहरूको श्रीमान थारूले मारे होइन, तपाईँहरूको परिवार, तपाईँहरूको सङ्गठनको नलायक अफसर र नलायक तपाईँले सोलुट हान्ने तपाईँको श्रीमान र उनीहरूले परिवारले सोलुट हान्ने नेताले गर्दा त्यो टिकापुर घटना घटेको छ। त्यो आइडिया पठाइदिनु होला। त्यसको बावजुद नवपा पार्टीलाई यहाँसम्म ल्याउने गरिएको नभन्दा त्योभन्दा परिचय हुने लानु चौधरी खोलेको होइन। राष्ट्रिय के अरे संयुक्त थारू राष्ट्रिय मोर्चादेखि लिएर आजको दिनसम्म र विभिन्न त गठबन्धन देख्नु भएन तपाईँको जातीय पार्टी त्यो बेला चाहिँ दिन सकेन कि यत्र गेरा खान दिए अहिले। त्यसकारण यो वाहियात कुरा हो, दिन्छन् आफ्नो ढाकछोप गर्नलाई। तपाईँलाई थाहा छ योभन्दा अगाडि जसले सुदूरपश्चिममा अखण्ड सुदूरपश्चिमको गोप्य रूपमा हतियारदेखि लिएर सबै फिडब्याक दिने मान्छे मुख्यमन्त्री थियो, बुझ्नुभयो, कमल बहादुर शाह। र त्यसकै अर्को मान्छे घटना घटाउने मुरा बजारमा ऊ बर्दगोरे गाउँपालिकाको अध्यक्ष छ कुँवर, कर्ण कुँवर। त्यसपछि गएर सब मिलिजुली मार्ने। अहिले नवपा पार्टीमा कोही पनि थरुहट पार्टीमा आन्दोलन नगरेको व्यक्ति जितेको छ। यो थारूहरूलाई थारूहरूको आइडीमा पठाइदिनु होला, यो झुक्क्याउनलाई, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यो कुनै टुक छैन र यो व्यवस्थामा यस्तै यस्तै नलायकहरू धेरै आउँछन्। व्यवस्था गलत छैन, व्यक्ति गलत भएको कारण व्यवस्था ढापमा परेको छ र व्यवस्था चाँडोभन्दा चाँडो यदि नेपाल सुख पाउनु छ भने यो प्रक्रिया, यो व्यवस्थालाई चाँडोभन्दा चाँडो सुधार गर्नुपर्छ।
त्यसो अन्त्यमा भनिदिनुहोस् न त, यो गठबन्धन प्रचण्ड ओलीको साँच्चैको समीकरण भनिएको छ ओलीद्वारा, तर कहाँसम्म जाला यो, कहिलेसम्म रहला?
यो अलिक दिनलाई हो, धेरै दिन जान्न, यो जाँदै हेरिराख्नु होला। किनभने तपाईँ हामीले त्यो दिन हामीले थाहा पाइहाल्यौँ जुन दिन केपी ओलीले के बोले, यो समीकरण हो, गठबन्धन होइन। समीकरण यस कारणले भयो जब प्रचण्ड ढरापमा परे र उनी एमसीए अन्तर्गत यो देशलाई 100 वर्ष बुझाए र त्यो दिन चाइना सरकारको उपप्रमुख, विदेश उपप्रमुख आउनुभयो र एस जयशङ्करजी आइसकेपछि दुईटै प्रधान के अरे विदेश मन्त्रीज्यूहरू आइसकेपछि तपाईँको प्रचण्ड ढरापमा परेको थिए। एमसीए अन्तर्गत बुझाइसके र इन्डियालाई पुरानो गोर्खा रेजिमेन्ट फर्स्ट जिआर बसेको ठाउँमा गोर्खामा चाहिँ तपाईँको के अरे गोरखपुरमा तपाईँको हाम्रो हुलाकी राजमार्गदेखि दक्षिण 5 किलोमिटर र नोमिनेन्स बोर्डरदेखि 5 किलोमिटरको बिचमा, त्यो बिचमा जब गोर्खा रेजिमेन्टको रहेको पहिला त्यो ठाउँ मागिसकेपछि गोरखपुरमा इन्डिया बल्ल झस्केको। त्यसपछि गएर त्यो ढरापपछि समीकरण चाहिँ चाइनालाई अस्वस्थ गराउनको लागि केपी ओलीसँग समीकरण सेट भएको र त्यसको बुझाउन, कुरा बुझाउन नारायण काजी 9 दिनको भ्रमण गएको हेर्नुहोस्। त्यसकारण अलिक दिनमा फेरि अर्को समीकरण हुन जाँदैछ। त्यो चाहिँ इन्डियालाई अस्वस्थ पार्नको लागि समीकरण हुन्छ र सिआइएलाई अस्वस्थ गराउनको लागि समीकरण हुन्छ। अलिक दिनमा, यो धेरै दिन टिक्नेवाला छैन यो समीकरण।
हस्, ल धन्यवाद समयको लागि। Thank you.
नमस्कार, धन्यवाद।